करिब एक दशक अघिसम्म तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिकामा ढाका बुन्ने व्यवसायीहरू कमै फाट्टफुट्ट हुन्थे। अझ ग्रामीण क्षेत्रका महिलाहरू घरायसी कामतिर मात्रै भेटिने गरेका थिए। तर पछिल्लो समय गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडपाले ढाका बुनाई सम्बन्धी तालिम सञ्चालन गरेपछि यो व्यवसायमा महिलाहरूको आकर्षण बढ्दै गएको छ। कार्यक्रमले आधारभूत तथा एडभान्स तालिमहरूमा व्यवसायमा रुचि राख्ने महिलाहरूलाई समावेश गरेपछि यो व्यवसायमा आकर्षण बढ्दै गएको हो। तेह्रथुमबाट प्रकाश पाक्सवा लिम्बूको रिपोर्ट।
तेह्रथुम स्थित लालीगुराँस नगरपालिकाको सहयोगमा मेडपाले ढाका बुनाई सम्बन्धी तालिम सञ्चालन गर्दै आएको छ। तालिममा नगरपालिकाको सबै वडाका महिलाहरूलाई केन्द्रमा राखेर हरेक वर्ष तालिम दिइन्छ। तालिम पाएसँगै यहाँका महिलाहरूको आम्दानीको स्रोत नै ढाका व्यवसाय बन्दै गएको छ। घरायसी काममा सीमित बन्नुभएकी लालीगुराँस नगरपालिका 2 की दिपा बराइली तालिम लिइसकेपछि ढाका व्यवसाय आफ्नो आम्दानीको स्रोत बनेको र अझ व्यवसाय थप्ने लक्ष्य रहेको बताउनुहुन्छ।
तालिम चाहिँ जस यो लिनुभन्दा अगाडि म घरायसी काममा व्यस्त थिएँ। घरायसी काममै हुन्थेँ। अब यो तालिम नगरपालिका मेडपाद्वारा चाहिँ 3 महिने तालिम दिनुभयो। 3 महिना तालिम हामीले पुरा गऱ्यौँ। गरिसकेर अब यो घरमै हामीले निरन्तर दिएर अब अहिले महिनावारी 10-15 हजार भइरहेछ, कमाइरहेको छौँ। अनि त्यसबाट यसो घर खर्च गुजारा भनौँ न टार्ने, अब अझै यसलाई व्यवसाय गर्दै गएर थप गर्दै जाने।
नगरपालिकाको केन्द्रमा खोलिएका कोसेली घरदेखि ढाका पसलका साथै देश तथा विदेशबाट ढाका कपडाको माग आउन थालेको छ। महिलाहरूलाई प्राथमिकतामा राख्दै तालिम सञ्चालनका साथै विभिन्न सामग्रीहरू सहयोग गर्दै आएको लालीगुराँस नगरपालिका गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडपाका कार्यक्रम संयोजक छत्र श्रेष्ठ बताउनुहुन्छ।
लालीगुराँस नगरपालिकाले चाहिँ यो कार्यक्रम सञ्चालन भएदेखि नगरपालिकाले नै आर्थिक प्राविधिक सहयोग गरिरहेको अवस्था छ र खास गरी नगरपालिका र यो गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेटपा अन्तर्गत चाहिँ आर्थिक सहयोगमा चाहिँ खास गरी महिलाहरूलाई चाहिँ अलिक बढी हामीले प्राथमिकता साथ विभिन्न ढाका कपडा बुनाई, होमस्टे लगायतका चाहिँ व्यवसायहरू चाहिँ मा प्रवर्धन गरेका छौँ, उहाँहरूलाई सहयोग गरेका छौँ। उद्योग व्यवसाय सुरु गर्नुभएको छ र उहाँहरूलाई हामीले त्यही अनुरूप आवश्यक पर्ने मेसिन औजारहरू साझेदारीमा प्रदान गरेका छौँ।
घरायसी कामसँगै मेला पर्वमा मात्रै सीमित बन्दै आएका महिलाहरू यति बेला ढाका बुनाईलाई व्यावसायिक बनाउन थालेका छन्। नगरपालिका क्षेत्रमा रहेका महिला तथा युवाहरूलाई उद्यमी बनाउन विभिन्न तालिमहरू सञ्चालन गर्दै आएको नगरपालिकाका उपप्रमुख जमुना मगर कार्कीले बताउनुभयो।
विशेष गरेर उद्यमीहरू चाहिँ हामीले ढाका सम्बन्धी अनि कृषि अर्ग्यानिक कृषि सम्बन्धी भयो, अनि फर्निचर सम्बन्धी भयो, फर्निचर तालिम र हाते ट्र्याक्टर, यो जुन अहिले चलन चल्तीमा भएको हाते ट्र्याक्टर पनि अब बिग्रिँदाखेरि हाम्रै लालीगुराँस नगरपालिकामा चाहिँ ट्रेनर उत्पादन हुन्, बिग्रिएका सामानहरूलाई मर्मत गर्न सकौँ भन्ने हिसाबले हाते ट्र्याक्टर सम्बन्धी तालिम, महिला दिदीबहिनीहरूको लागि त्यो ब्युटी पार्लर भयो, यस्तै खालका तालिमहरू चाहिँ हामीले गराउँदैछौँ।
यहाँका महिलाहरूले ढाका सारी, चोली, दौरा सुरुवाल, पछ्यौरा, मफलर, टाई, सिलाम साकमा, कुर्ता सुरुवालका साथै ढाकाबाट उत्पादन हुने धेरैजसो सामग्रीहरू उत्पादन गर्दै आएका छन्। यहाँ उत्पादन भएको ढाका कपडा स्थानीय बजारका साथै धरान, विराटनगर, दमक, काठमाडौँका साथै विभिन्न मुलुकहरूमा बिक्री हुँदै आएको छ। हिमशिखर टेलिभिजनका लागि तेह्रथुमबाट प्रकाश पाक्सवाल लिम्बूको रिपोर्ट।